रौतहट प्रहरीले गोली प्रहार गरेर एक भारतीयलाई पक्राउ गरेको छ। रौतहटका विभिन्न ठाउँमा बम विस्फोट गराउने तथा आपराधिक गतिविधि सञ्चालन गर्ने भारतको मोतिहारीका शेख चाँद अलीलाई पक्राउ गरिएको हो। तीनजनाको समूहमा रहेका उनीहरूले प्रहरीलाई गोली प्रहार गरेपछि जवाफी फायरमा प्रहरीको गोली लागि घाइते भएका अलीलाई प्रहरीले घटनास्थलबाट पक्राउ गरेको हो। दोलखाको रातो मच्छिन्द्रनाथको रथ पुनर्निर्माणका लागि आवश्यक काठ जुटाइएको छ। रथका लागि आवश्यक धर्मासी, काकमासी लगायतका काठ तामाकोशी गाउँपालिका स्थित तीनखोरिया सामुदायिक वनबाट ल्याइएको हो। आवश्यक रुख काट्नु पूर्व विधिवत पूजा गरिएको थियो।
मच्छिन्द्रनाथको चाहिँ धर्मासी काकमासी चाहिँ पुरै अब जीर्ण अवस्था भएको हुँदा सो धर्मासी काकमासी चाहिँ हामीले इन्द्रावती तिलखोरिया सामुदायिक वन जो चाहिँ तामाकोशी गाउँपालिका वार्ड नम्बर 5 मा पर्दछ र सो ठाउँबाट ल्याउँदाखेरि चाहिँ त्यो धर्मासी काकमासी यहाँ ल्याइसकेपछि चाहिँ करिब करिब हामीलाई 15-20 वर्षसम्म चाहिँ हामीले यो फेर्नु नपर्ने अवस्था हुन्छ।
भीमेश्वर नगरपालिका वडा नम्बर 2 मा मच्छिन्द्रनाथ रथ निर्माण समिति गठन गरी 3 लाखमा मच्छिन्द्रनाथको रथ पुनर्निर्माण भइरहेको छ। तर रथ निर्माणका लागि 7 लाख रकम अपुग छ। चैत्र पूर्णिमाको दिन रातो मच्छिन्द्रनाथलाई गुरुजुले पानी र दुधले महास्नान गरी पूजा गरेर जात्रा आरम्भ गर्ने चलन छ। अमेरिकी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था Helping Hand for Relief and डेभलपमेन्टले कपिलवस्तुको तौलिहवा स्थित आँखा अस्पताललाई 21 लाख बराबर उपकरण सामग्री उपलब्ध गराएको छ। ह्युमन रिलिफ अर्गनाइजेसन नेपाल नामक संस्थाको समन्वयमा अमेरिकी संस्था Helping Hand for Relief and डेभलपमेन्टले आँखा अस्पताललाई सो सामग्री हस्तान्तरण गरेको हो।